के भन्नुहुँदैछ? नेपाली लोक लोभी हुन्छ अरे। ए लोभी पो कुस ल्याउनु भएको छ यत्रो यत्रोको पैसा कति दिनु होला बाजेलाई हेरिराख्नु।
त्यत्रो 30 रुपियाँ मेरो किमत।
30 रुपियाँ ठिकै छ नि त। अन्त
खरिदे।
कहाँबाट ल्याउनु भएको अरे? कहाँबाट?
त्यो चेङ्गा।
च्याङ्गाबाट ल्याउनु भयो? त्यहाँ तोरीबारीमा थियो त अन्त जानु पर्दैन, त्यो तोरीबारीमा मैले देखाइरहेको थिएँ त।
तोरीबारीको सबै कुटुम आयो लिएर गयो, बाहुनैको हो।
कुस त च्याप्टो हुन्छ हो, काँस चाहिँ डल्लो हुन्छ।
चेप्टो ठिक कुसै हो।
कसैले चाहिँ अब काँस पनि लिएर आउँछ र अन्त कुस भन्छ होइन।
म काँस लाउँदैन, म सबै दिन आउने मान्छे,
म चाहिँ तर काँस र कुस चाहिँ म थाहा पाइहाल्छु।
म काँस कुस लाउँदैन। काँस पास मेरो मिलिहाल्छ, जो जति पनि लग्यो भने म लिइहाल्छु कुस।
कुस चाहिँ बाँड्दा बाँड्दा यत्रो हुन्छ, ठुलो बिटा। ए काँस चाहिँ के हुन्छ भने बाँड्दा बाँड्दा यत्रो बडे सानो हुन्छ। कुस चाहिँ फेरि डन्ठा पनि च्याप्टो हुन्छ। काँसको चाहिँ के हुन्छ भने यस्तो त्यो फेदैबाट नै डल्लो भएको हुन्छ यस्तो। कुस चाहिँ च्याप्टो हुन्छ, पत्ता पनि च्याप्टो होइन।
चेप्टै हो।
मेरो सब भित्र छ नि त।
यस्तो हेर्नु, यस्तो काँस यस्तो हुँदैन। हेर्नुहोस्, हेर्नुहोस् यो राख्ने।
अँ यो च्याप्टो छ नि त, यो च्याप्टो। यो काँसको चाहिँ डल्लो हुन्छ नि त, डल्लो हुन्छ हो।
डल्लो हुन्छ। डल्लो हुन्छ।
अन्त कसैले चाहिँ अब काँसलाई पनि कुसै भनेर ल्याउँछ होइन, तर हामी चिन्छौँ नि त।
जसको नमिले भने चेन्ज गर्छ। हामीहरूको जति जो पनि होस् म कुसै लाउँछु।
त्यही भएर चाहिँ ढाँट्नु चाहिँ हुँदैन, कुसलाई कुस भन्नुपर्छ। हामी त काँस र कुस चिनिहाल्छौँ।
के हो यो?
आज विष्णु भगवान्हरू यहाँ झुन्डाइदिनुपर्छ। विष्णु भगवान् आउनु भएको अरे, भरे भरे साँझमा चाहिँ भित्र लगेर झुन्डाइदिनुपर्छ। अन्त काँस र अन्त उयो के अरे कुस चिन्छ नि आफूले, चिन्दिनँ।
किन
कुसको जग्गामा वहाँनिर बसी हेरिरहेको छौँ हामीले, कुस कस्तो छ भनेर थाहा हुन्छ हामीलाई। कतिले ढाँट्छ नि त बाजे।
ढाँट्ने दिनु, ढाँट्ने मान्छे ढाँट्छ होइन।
पोहोर त तपाईँले काँसै ल्याउनु भएको थियो हो, पक्का नढाँटी भन्नुहोस्, नढाँटी भन्नुहोस्, तपाईँले काँस ल्याउनु भएको थियो पोहोर।
म कुस लगाएको हजुर।
योपालि चाहिँ कुस ल्याउनु भयो, यसले थाहा पायो देख्छ भनेर तपाईँले योपालि चाहिँ कुस ल्याउनु भएको।
खोइ मेरो अगाडिको हेर्नु, मेरो अगाडि खोइ कहाँ छ हेरौँ।
पोहोर चाहिँ काँस हो। ओहो, काँस त कहाँ पुग्यो पुग्यो, मैले कता राखेर आएँ थाहा छैन। कुस र काँस म चिन्छु नि त।
त्यही हो।
त्यो तपाईँले ल्याउनु भएको त्यो हेरिहाल्नु कस्तो छ रङ। यहाँ कुससँग मिल्छ मिल्दैन नि त यो।
सेतो खालको।
ए हो, यो हो त्यो।
हेर्नुहोस्, त्यसको पात भी हेर्नु न।
यो चाहिँ हरियो छ। यहाँ हेर्नु, यो हरियो छ कि छैन? यो त्यो कस्तो छ, यो कस्तो छ हो,
छ। धर्नु दिनु।
हो कि होइन? त्यो गणेशले ल्याएको तोरीबारीबाट यो उसले उखालेर ल्याउँछ। अन्त उसलाई पनि दिन्छ, रोमनलाई पनि दिन्छ। अन्त आधी उसलाई बाँड्छ, आधी रोमनले दिन्छ। यो चाहिँ तपाईँको हो। यो कलरै हेरिहाल्नु यहाँ। ए
त्यो पनि कुसै हो।
ए
त्यसको पत्ता हेर्नु न, कस्तो च्याप्टो छ छैन।
सानो छ नि त यो चाहिँ। यहाँ हेर्नु त, यो पत्ता कत्रो कत्रो छ हेर्नु त।
हो, सानो छ। राख्नु,
ए
सानो गाछको हो त्यो।
चाहिँ सानो गाछको,
यो ठुलो गाछको हो।
सानो गाछको भए पनि बटार्दा यत्रो यत्रो हुन्छ। बाजेले ल्याउनु भएको यो हो, यो दुईवटा हाम्रो गुरुजीले ल्याउनु भएको। बाजे त काँस चाहिँ नल्याउने अब बाजे, मैले भनिदिएको छु नि। मैले त पोहोर परालदेखिको ल्याएर राखेको छु कि यहीँ।
ठिक।
यस्तो अरूलाई ढाँट्नु हुँदैन यसरी कुस भनेर, काँस भनेर कुसलाई कुस भनेर चाहिँ ल्याएको भन्नु हुँदैन। र मैले राखेको यो भित्र। के हो यो?
दिनु छिटो जाने।
चामल दिउँ?
चामल नदिनु।
त्यही कारणले कुश चाहिँ हेरेर ल्याउनुपर्छ। यो आज ल्याएको बाजेले, यो अस्ति ल्याउनु भएको बाजेले, यो चाहिँ पोहोरको। अब
अब धेरै डुल्ने यता फेरि तल्लो।
ल, बाजे र मेरो डिस्कस परिहाल्यो, होइन?
डिस्टर्ब।
हँ?
हो, डिस्टर्ब।